राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अघि सारेका नेता बालेन्द्र शाह बालेनको सुनसरी भ्रमणका क्रममा इटहरीमा अप्रत्याशित घटना भएको छ। स्वागत कार्यक्रममा आफ्नै पार्टीका उम्मेद्वार लालविक्रम थापाले माला लगाइदिन खोज्दा बालेनले हातले पन्साएका छन्। सुनसरी 2 का उम्मेद्वार तथा कोशी प्रदेश महामन्त्री थापा सम्मानका लागि अगाडि बढेका थिए, तर बालेनले माला अस्वीकार गरेपछि कार्यक्रममा केही बेर सन्नाटा छाएको थियो। चुनावी अभियान अन्तर्गत मोरङ, सुनसरी र उदयपुर भ्रमणमा रहेका बालेनको यो व्यवहारले स्थानीय राजनीतिक वृत्तमा चासो बढाएको छ। झापा 5बाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार रहेका उनी चुनावी कार्यक्रम अन्तर्गत बुधबार मोरङ, सुनसरी हुँदै उदयपुर पुगेका छन्। मोरङमा मतदाताको गोपनीयता भङ्ग हुने गरी कसलाई मतदान गर्नुहुन्छ भन्ने प्रश्न गर्न रोक लगाइएको छ। स्थानीय निर्वाचन आचार संहिता अनुगमन अधिकृतको कार्यालयले सूचना जारी गर्दै यस्ता प्रश्न आचार संहिता विपरीत भएको जनाएको हो। पछिल्लो समय अनलाइन सञ्चार माध्यम तथा फेसबुक, युट्युब जस्ता सामाजिक सञ्जालमा स्ट्रिट पोलका नाममा मतदातालाई प्रत्यक्ष प्रश्न गर्ने क्रम बढेपछि रोक लगाइएको छ। आचार संहिता अनुगमन अधिकृत तथा मोरङका सहायक प्रमुख जिल्ला अधिकारी सरोज कोइरालाले यस्तो कार्य निर्वाचन आचार संहिता 2082 उल्लङ्घन भएको स्पष्ट पारेका छन्। निर्देशन पालना नगरे कानून अनुसार कारबाही गरिने चेतावनी पनि दिइएको छ। आगामी फागुन 21 को प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गरी आचार संहिता पालनामा निर्वाचन आयोगले पनि कडाई गरिरहेको छ। पाठेघरको मुखको क्यान्सर विरुद्ध एचपीभी खोप लगाउने जिल्लाव्यापी अभियान मोरङमा माघ 25 गते सुरु हुने भएको छ। स्वास्थ्य कार्यालय मोरङका अनुसार कक्षा 6 मा अध्ययनरत तथा विद्यालय बाहिर रहेका 12,755 जना बालिकालाई लक्षित गरी अभियान सञ्चालन गरिँदैछ। 3 देखि 5 दिनभित्र सकिने अभियानका लागि जिल्लाभर 827 वटा खोप केन्द्र तोकिएको स्वास्थ्य कार्यालय मोरङका प्रमुख योगराज घिमिरेले बताए। उनले खोप सुरक्षित र प्रभावकारी रहेको बताउँदै लक्षित समूहका कुनै पनि बालिका नछुट्ने गरी अभियान सञ्चालन गरिने जानकारी दिए। भविष्यमा पाठेघरको मुखको क्यान्सर हुन नदिनलाई पनि खोप लगाउन अनिवार्य रहेको घिमिरेको भनाइ छ। गत वर्ष 10 देखि 14 वर्षसम्मका बालिकालाई एचपीभी खोप लगाइएको थियो।